जी नेपाल एचडी टेलिभिजन, अब तपाईँ सँगसँगै।
नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ कार्यक्रम मानव अधिकार निगरानीमा। नेपालगञ्जबाट प्रसारण भइरहेको जी नेपाल टेलिभिजनबाट हरेक साता कार्यक्रम मानव अधिकार निगरानी आउने गर्छ। मानव अधिकारका विभिन्न सवालमा केन्द्रित भएर हामी कुराकानी गर्दै आएका छौँ। मानिस भएर जन्मिसकेपछि विश्वको जुनसुकै स्थानमा पनि त्यसले पाउने अधिकारहरू जुन हुन्छ त्यसलाई नै मानव अधिकारका रूपमा हेर्ने गरिन्छ। त्यो जहाँ जुनसुकै देशको व्यक्ति भए पनि त्यसले सहज रूपमा उपभोग गर्न पाउनुपर्छ र उसलाई रङ, जात, भाषा, लिङ्गका आधारमा कुनै प्रकारले विभेद गरिनु हुँदैन भन्ने अन्तर्राष्ट्रिय सन्धिहरूले पनि व्यवस्था गरेको छ। तर यदाकदा अहिले पनि यो वर्तमान परिवेशमा पनि नेपालमा जात, लिङ्ग र भाषाका आधारमा पनि मानव अधिकार उल्लङ्घनका घटनाहरू हुने गरेको हामी पाउने गर्छौँ। बाँके जिल्लामा हामी अहिले बसेर यो कार्यक्रम उत्पादन गरिरहँदा बाँके जिल्लामा मानव अधिकारको अवस्था कस्तो छ र जातीयताका आधारमा कसरी मानव अधिकारको एउटा परिपालना हुने गरेको छ अथवा जातीयताका आधारमा कसरी राज्यले हेर्ने गरेको छ, सोको विषयमा पनि आज हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। यता अहिले पछिल्लो समयमा बाँकेमा यातनाका घटनाहरू दिनोदिन वृद्धि हुँदै गइरहेका छन्। तर यातनाको घटनालाई न्यूनीकरण गर्नका निम्ति न त राज्यको निकायले नै भूमिका खेलेको छ र न त मानव अधिकारको सिङ्गो नेतृत्व गरिरहेको राष्ट्रिय मानव अधिकार आयोगले नै नियन्त्रण गर्ने भूमिका खेलेको छ। बरु राष्ट्रिय मानव अधिकार आयोग प्रहरीसँगै उल्टै प्रश्न गर्न पुग्छ र भन्छ कि साँच्चीकै यातना दिएको हो त, जुन अनौठो लाग्छ तपाईँलाई समेत सुन्दाखेरि। अहिले पनि बाँकेको एकजना यस्तो व्यक्तिलाई प्रहरीले यसरी यातना दिएको छ, जुन यातनाका कारणले गर्दा आज ऊ हप्तौँ 15औँ दिनदेखि बेडबाट उठ्न सकेको छैन। तर राज्यको कुनै पनि निकाय उसलाई आर्थिक रूपमा अथवा उसको उपचारका लागि र कानुनी रूपमा साथ दिनका लागि तयार भएको देखिँदैन। हिजो मात्रै ती घटनाका पीडितसँग गरिएको कुराकानी हामी तपाईँहरूलाई यहाँ प्रस्तुत गर्न सकिरहेका छैनौँ, तर भविष्यमा हामी पक्कै पनि त्यो तपाईँहरू माझमा प्रस्तुत गर्नेछौँ। आज हामी सोही विषयमा मानव अधिकारको सवालमा जातीय, भाषिक रूपमा, रङका आधारमा, लिङ्गका आधारमा गरिने मानव अधिकारको अवस्था कस्तो छ, सोको विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कुराकानी गर्नका लागि यति बेला हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ मानव अधिकारको क्षेत्रमा लामो समयदेखि 2 दशक लामो अनुभव बटुल्न सफल व्यक्तित्व, प्राध्यापक हुनुहुन्छ। यति बेला हामीसँग हाम्रो स्टुडियोमा मानव अधिकार कर्मी रविन्द्र कर्ण हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद आलमजी।
चिसो छ नेपालगञ्जमा, यो चिसोको समयमा पनि हामीलाई समय दिनुभएको छ, त्यसका लागि फेरि पनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
के छ यो हामी मानव अधिकारका विषयमा केन्द्रित भएर यो मानव अधिकार निगरानीमा कुराकानी गर्दै आएका छौँ। बाँके, विशेष गरी यो बाँके जिल्लाको मानव अधिकारको अवस्था कस्तो हेरिराख्नु भएको छ तपाईँ?
धन्यवाद आलमजी। अब मानवाधिकारको अवस्थाको बारेमा विश्लेषण गर्दाखेरि हामीले धेरै इन्डिकेटरहरूलाई हेर्नुपर्छ र धेरै दृष्टिकोणले हामीले हेर्नुपर्ने हुन्छ। र मूलतः कहिलेकाहीँ चाहिँ घटनाहरू, मानवाधिकारका घटनाहरू, मानवाधिकारका उल्लङ्घनहरू, ज्यादतीहरू हामीले यदाकदा चाहिँ सुन्ने गर्छौँ। तपाईँले भर्खरै भन्नुभयो, एकजनालाई चाहिँ गम्भीर रूपले चाहिँ यातना दिएको छ, चरम यातना दिएको छ भन्ने कुरो आएको छ। त्यो विषय पनि बाहिर आउला। त्यो मेरो चाहिँ भनौँ न, मलाई त्यो घटनाको बारेमा थाहा भएन, छापामा पनि छैन, तपाईँको मुखबाट भर्खर सुने। निश्चित रूपले यो चाहिँ बाहिर चाहिँ आउनेछ। र घटनाको कुरा गर्दाखेरि समग्रमा चाहिँ बाँके जिल्लाको कुरा गर्नुहुन्छ भने हिजोको दिनमा जस्तो मानवाधिकारको उल्लङ्घन या मानवाधिकारका ज्यादतीहरू थिए, त्यसमा चाहिँ निश्चित रूपले चाहिँ कमी आएको छ। र यसो रिपोर्टहरूलाई हेर्दाखेरि तपाईको यातना दिने कार्य अहिले पनि जारी छ। राज्यले चाहिँ समातेर यातना दिने गरेको चाहिँ हामी रिपोर्टहरूबाट, यो थर्ड एलायन्सको रिपोर्टबाट हेऱ्यौँ भने त्यसबाट पनि हामी पाउन सक्छौँ। एडभोकेसी फोरमले एउटा जारी गरेको जुन रिपोर्ट छ, वार्षिक रिपोर्ट छ, त्यसमा पनि यातना चाहिँ दिएको चाहिँ देखिन्छ। र राज्य चाहिँ हिजोको दिनभन्दा यातना निश्चित रूपले कम भएको छ, तर यो यातनाको घटनाको चाहिँ दर चाहिँ हुँदाखेरि कहिले बढ्ने कहिले घट्ने यो भइरहन्छ र यो घटनामा चाहिँ डिपेन्ड गर्छ। तर खासै यातनाको चाहिँ उसमा चाहिँ न्यूनीकरण भएको चाहिँ हामी हेर्दैनौँ। र राज्य पक्ष भनेको कस्तो हो भने राज्य चाहिँ संविधान र कानुनलाई मान्ने पक्ष हो। उसले कुनै पनि बहानामा, कुनै पनि निहुमा मानव अधिकारको चाहिँ ज्यादती गर्न उसलाई कुनै पनि तौरले चाहिँ गर्नु हुँदैन। र बाध्यात्मक स्थितिमा भए तापनि ऊ मानवाधिकारको रक्षा गर्नलाई, सम्वर्धन गर्नलाई, संरक्षण गर्नलाई राज्य बाध्य छ। राज्यले नै नागरिकको चाहिँ जीवधनको सुरक्षा लिएको हुन्छ र उसले मानवाधिकारको रक्षा गर्ने जिम्मेवारी राज्यकै हुन्छ। र तपाईँले अहिले भर्खरै सोध्नुभयो मलाई कि बाँके जिल्लाको अवस्था कस्तो छ। बाँके जिल्ला चाहिँ द्वन्द्वकालमा चाहिँ परम द्वन्द्वको चाहिँ यो केन्द्रबिन्दु रहेको ठाउँ हो नेपालगञ्ज। र त्यस बेलालाई दाँज्ने हो भने त्यो अनुपातमा चाहिँ निश्चित रूपले चाहिँ मानवाधिकारका चाहिँ घटनाहरू चाहिँ कमी आएको छ। अस्ति भर्खर एउटा इन्सेकले चाहिँ एउटा रिपोर्ट जारी गरेको छ। त्यसलाई हामीले हेर्दाखेरि घटनाहरू चाहिँ बढेको देखिन्छ। राज्य पक्षबाट चाहिँ यो मानवाधिकारको ज्यादतीका कुराहरू चाहिँ बढेको रिपोर्टले देखाएको छ। र राज्यले यसलाई मानवाधिकार घटना नहुन दिनलाई, नियन्त्रण गर्नलाई, राज्यले चाहिँ सुशान्ति व्यवस्थाहरू कायम गर्नलाई, राज्यबाट चाहिँ यो मानवाधिकारको ज्यादती नहोस्, कसैले उल्लङ्घन गर्छ भने त्यसलाई उल्लङ्घन नहोस् भन्ने सुनिश्चित गर्नुको साटो राज्य आफै पनि कानुनी शासनको पालना गरेको चाहिँ देखिँदैन।
ती त तपाईँले अघि मात्रै भन्नुभयो नि, यो बाँकेमा मानवाधिकार को उल्लङ्घनको घटनाहरू विगतभन्दा 10 वर्ष जुन पक्कै पनि भन्न खोज्नुभयो होला, विगतभन्दा अहिले कमी आएको छ। तर विगतभन्दा कमी आए पनि 10 वर्ष जनयुद्धमा दिने यातना र अहिले दिने यातनामा कहीँ कतै तपाईँ फरक देखिराख्नु भएको छ। मैले अघि मात्रै तपाईँलाई जानकारी गराएँ, बाँकेको एकजना युवकलाई यसरी यातना दिएको छ जुन सामान्य एउटा विवादमा, त्यसलाई अझै बेडबाट उठेर हिँडडुल गर्न सकिरहेको अवस्था छैन। त्यस्तो यातना दिनु र त्यस्तो यातनाको ट्रेन्ड अझै पनि स्थापित भइराख्नु कतै यो कानुन को पालन गर्ने जिम्मेवारी पाएको राज्यका ती निकायहरू त्यो कानुनप्रति नै जिम्मेवार नभएको देखिन्छन्। के लाग्छ तपाईँलाई?
ठिक छ आलमजी, तपाईँले भन्नुभएको कुरा के छ भने अब हेर्नुहोस्, यो यातना दिने कुरो जुन छ नि, यसको प्रकार, दिने कायदाहरू होइन। अब राज्यबाट दिने यातना जहिले पनि कस्तो हुन्छ भने उनीहरूको यो प्रयास रहन्छ कि यो देखा चाहिँ नपरोस्। र यातना पनि शारीरिक यातना छ, मानसिक यातना छ, लगायतका थुप्रै किसिमका यातना छन् र यसमा थरी थरीका प्रकारहरू, थरी थरी किसिमले चाहिँ यातना दिने गरेको पाइन्छ। तर अब बाँके जिल्लाको कुरा हुन्छ भने सोझै कुटपिट गर्ने, बेडबाटै नउठ्न पाउने भन्ने यातनाहरू चाहिँ हिजो पनि थियो र आज पनि घटनाहरूले चाहिँ भइरहेको चाहिँ देखाइरहेको छ।
ती त एउटा मानवलाई मानवीय भएको, मानवीय नाताले गर्नुपर्ने जुन व्यवहार हो त्यो अझै पनि नागरिकहरूले त्यो पाइरहेका छैनन्। त्यो व्यवहार राज्यबाट अथवा अन्य निकायहरूबाट जुन पाइरहेका छैनन्, त्यसको मूल कारण चाहिँ के होला?
आलमजी हेर्नुहोस्, म के भन्छु भने जो व्यक्ति यातना पाएको छ नि, राज्यले यातनालाई चाहिँ अपराध मानेको छ, कानुनी उपचार पनि छ र जो पीडित छ ऊ चाहिँ नडराइकन जसले जहाँबाट ऊ चाहिँ यातना पाएको छ त्यसको विरुद्धमा उसले चाहिँ उजुरी दिनुपर्छ र उसले न्याय पक्कै पनि पाउँछ। राज्यले त्यो एउटा कुरा चाहिँ सुनिश्चित गरेको छ र राज्यले यो पनि प्रयास गरेको छ कि यो पुलिसहरूलाई चाहिँ भनौँ न, हाम्रा जुन पुलिसहरू छन् उनीहरूलाई ट्रेनिङको दौरानमा यी सबै एजुकेसनहरू पनि दिइन्छ, मानवाधिकार शिक्षा पनि दिइन्छ, मानवाधिकारको तालिमहरू पनि चलाइन्छ र उनीहरूलाई माथिल्लो निकायबाट यो भनिएको हुन्छ कि तिम्रो दायित्व हो कानुनको पालना गर्ने, संविधानको रक्षा गर्ने र तपाईहरूबाट कुनै किसिमको चाहिँ ज्यादती हुँदैन भन्ने विश्वास र उनीहरूले चाहिँ शपथ खाएर आएको हुन्छन्।
त्यसका बावजुद पनि यो घटनाहरू घटिरहेका छन्। निश्चित रूपले यो चाहिँ एउटा गम्भीर विषय हो र राज्यले यसमा चासो चाहिँ लिनुपर्छ।
मानव अधिकारको उल्लङ्घन र विशेष गरी यो यातनाको घटनालाई अहिले फौजदारीकरण गरिएको छ। फौजदारीकरण गरिसकेपछि राष्ट्रको त्यो जिम्मेवार निकाय प्रहरीले आफै पनि त्यस्ता घटनाहरूको त उजुरी सहज रूपमा दर्ता गर्नुपर्ने हो। किन आखिरमा त्यो उजुरी त्यो ठाउँमा दर्ता गर्न, ती प्रहरीमाथि दर्ता गर्न नागरिकहरू अझै पनि डराइरहेका छन्? कारण चाहिँ के होला?
धन्यवाद आलमजी। हेर्नुहोस्, यो कस्तो छ भने व्यक्तिहरू, देशका नागरिकहरू अझ पनि राज्यको जुन यो सुरक्षा निकाय छ नि त्यसबाट चाहिँ डराउने गरेका छन्। उनलाई लाग्छ कि भविष्यमा मैले आज उजुरी दिएँ भने भोलि कुनै घटनामा मलाई फेरि पनि फसाउन सक्छन् र उनीहरूले त्यो कुरालाई चाहिँ बढी मध्यनजर राख्छन् र यो उनले चाहिँ अब मजबुत साथ पायो भने अब भनौँ न अधिकारकर्मीहरू या सङ्घ संस्थाहरू उनले चाहिँ एउटा आफूलाई ब्याकअपमा राखेर सुरक्षित महसुस गर्छन् भने अगाडि बढ्न चाहन्छन्, तर व्यक्तिगत रूपमा चाहिँ उनले उजुरी दिनबाट चाहिँ पन्छिन्छन्। उनीहरूले चाहिँ अब भयो त भयो, अब त्यसलाई पन्छिन खोज्छन् तिनीहरूले, यो चाहिँ सत्य हो। तर यसमा चाहिँ यो घटना बाहिर आइसकेको छ भने सबै सम्बन्धित निकायहरूको जिम्मेवारी हो कि यो घटनाको चाहिँ पर्दाफास गरियोस्, यसको उजुरी दिइयोस् र यसको मुद्दा चाहिँ दायर गरेर जो चाहिँ यसको पीडक हो त्यो चाहिँ मात्रा बमोजिमको चाहिँ त्यसलाई चाहिँ को भनौँ न अदालतमा चाहिँ अदालत समक्ष चाहिँ उभ्याउनुपर्छ।
संवैधानिक रूपमा अधिकार प्राप्त एउटा आयोग छ राष्ट्रिय मानव अधिकार आयोग। राष्ट्रिय मानव अधिकार आयोगले यस्ता घटनाका पीडितहरूलाई तर न्यायका लागि विशेष भूमिका खेल्नुपर्ने हो। तपाईँलाई लाग्दैन यो राष्ट्रिय मानव अधिकार आयोग पनि अहिले कतै कतै यो राजनैतिक रूपमा ओतप्रोत भइरहेको जस्तो तपाईँले अनुभव गर्नुभएको छ कि छैन? तपाईँ त लामो समयदेखि मानव अधिकारको क्षेत्रमा काम गरेको व्यक्ति, 10 वर्ष जनयुद्ध पनि देख्नुभयो। 10 वर्ष जनयुद्धमा पनि विभिन्न किसिमका घटनाका पीडित राज्य र गैर राज्य दुईटै पक्षबाट चाहिँ पीडितहरूसँग पनि भेट्नुभयो, त्यो अवस्थामा पनि काम गर्नुभयो। त्यो टाइमको मानव अधिकार आयोग र अहिलेको यो वर्तमान परिवेशको मानव अधिकार आयोग कतै यो राजनीतिक रूपमा खिचातानीका कारणले गर्दा पनि पीडितहरूले सहज रूपमा न्यायको अनुभूति गर्न नपाएको जस्तो देख्नुहुन्छ के छ, के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, यो हिजोको दिनमा र आजको दिनमा पनि, वर्तमान समयमा पनि राष्ट्रिय मानवाधिकार आयोग स्थापना कालदेखि नै मैले हेरिरहेको छु, बहुतै दक्षपूर्ण तरिकाले आफ्नो काम गरिरहेको हामीले पाएका छौँ। अनुसन्धानको विषय होस्, चाहे त्यो अनुगमनको विषय होस् वा मुद्दा उठाउने कुरो होस्, उनीहरूले प्रमाणको आधारमा चाहिँ काम गरेको तपाईँ हामीले महसुस गरेको छौँ। त्यसका रिपोर्टहरू आएका छन्, त्यो हाम्रो चाहिँ सामनु चाहिँ छ। अब राष्ट्रिय मानवाधिकार आयोगको पनि काम गर्दाखेरिको उसको आफ्नो लिमिटेसनहरू पनि छ र म त यो भन्छु भने उनीहरूलाई दोषी देखाउनुभन्दा पनि पीडितले कहाँ न्याय खोज्यो त, पीडितले कहाँ उजुरी दियो त, यो त पहिला पीडितले चाहिँ आफ्नो कर्तव्य पुरा गर्नु पर्यो, हैन? र मलाई विश्वास छ कि पीडित जब आफ्नो कर्तव्य पुरा गर्छ भने उसँग चाहिँ सम्बन्धित निकायहरू उसको साथमा चाहिँ उभिनेछन् र हिजोको दिनमा पनि यो उभिएको चाहिँ घटनाहरू छन्। यदि पीडितहरू छन् भने राष्ट्रिय मानवाधिकार आयोग लगायत INSEC, advocacy forum, third alliance लगायत अन्य अधिकारकर्मीहरू पीडितको पक्षमा उभिएर अन्याय नहुन दिनका लागि हिजोको दिनमा पनि उनीहरूसँग उभिएका थिए र आज पनि उभिन्छन्। तर यसमा चाहिँ पीडित पक्ष चाहिँ आफू चाहिँ मानसिक रूपले चाहिँ त्यो कुरालाई अगाडि बढ्नलाई तयार हुनु पर्यो।
तर पछिल्लो समयमा बाँकेमा यातनाको घटनाहरू बढ्दै गइरहेको देखिन्छ। निर्मम यातनै दिएको भन्ने उजुरीहरू पनि आएका छन्। राष्ट्रिय मानव अधिकार आयोगमा दर्ता हुन्छ उजुरी, तर त्यो उजुरी दर्ता भइसकेपछि प्रहरीसँग सामान्य टेलिफोन मार्फत चाहिँ जानकारी लिएर किन पिटिएको हो भन्ने जस्ता सामान्य घटना जस्तै चाहिँ बनाएर सोधिने र त्यसपछि चाहिँ पीडितहरू झन् चाहिँ दबावका कारणले गर्दा उनीहरू न्यायिक प्रक्रियामा जान नसकेको पनि देखिन्छ। हिजो मात्रै त्यो घटनाक्रमले देखाएको छ, हिजो एकजना पीडितलाई भेट्दाखेरि। योले कतै राष्ट्रिय मानव अधिकार आयोग आफै पनि पछिल्लो समयभन्दा अहिले यो कमजोर हुँदै गइरहेको भन्ने देखाएको छ कि देखाएको छैन?
हेर्नुहोस् आलमजी, हामी राष्ट्रिय मानवाधिकार आयोगलाई चाहिँ माथि चाहिँ विश्वास गर्न चाहिँ छोड्नु हुँदैन। राष्ट्रिय मानवाधिकार आयोग एउटा चाहिँ संवैधानिक संस्था हो, मानवाधिकारको संरक्षण सम्वर्धन गर्नका लागि, होइन? र त्यो एउटा जिम्मेवार निकाय हो। कुनै एउटा दुईटा घटनाले यिनलाई सिधै जिम्मेवार ठहराउन चाहिँ मिल्दैन र राष्ट्रिय मानवाधिकार आयोगलाई कमजोर पार्ने काम त राज्यबाट भइरहेको छ। राज्यले त राष्ट्रिय मानवाधिकार आयोग यति सशक्त रूपले काम गरेको छ कि राज्य अब उसँग डराउन थालेको छ।
र उसको अधिकार कटौती गर्ने, उसको क्षेत्रहरू कटौती गर्ने, उसका अफिसहरू बन्द गर्ने लगायत विधेयकहरू ल्याउने कुराहरू चाहिँ छ। उसले पेरिस प्रिन्सिपलको सिद्धान्तहरूलाई पनि अवमूल्यन गर्न सरकारले खोजेको छ। उसका चाहिँ जुन अधिकारहरू छ त्यो अधिकारहरू कटौती गर्न खोजिरहेको छ। भन्दाखेरि राज्य यदि यो ठान्थ्यो कि राष्ट्रिय मानवाधिकार आयोग कमजोर छ भने यो कदम उसले कहिले पनि चाल्ने थिएन या ऊ प्रयास कहिले पनि गर्ने थिएन। तर राष्ट्रिय मानवाधिकार आफ्नो ठाउँमा चाहिँ एकदम सशक्त रूपमा आफ्नो सशक्त भूमिकामा छ। कुनै एउटा दुईटा घटना त्यस्तो हुन सक्छ, तर त्यसको पछाडि मोटिभ चाहिँ यो राजनीतिबाट प्रेरित वा मिलोमतोको आरोप हामी चाहिँ ठट्टाइ लगाउन सक्दैनौँ।
ती त अब तपाईँ कतिको आशावादी हुनुहुन्छ बाँकेमा भएका यातनाका जुन घटनाहरू छन्, यो यातनाको घटनाको मुद्दा जुन नेपालको अहिलेको कानुनले चाहिँ फौजदारीकरण गरेको छ, त्यो मुद्दा जिल्ला प्रहरी कार्यालय, सम्बन्धित जिल्ला प्रहरी कार्यालयमा दर्ता गराउनमा आयोग सफल होला वा नहोला, के देख्नुहुन्छ?
हेर्नुहोस्, आयोगले आफ्नो काम गर्दाखेरिको उनीहरूले बहुतै दक्षतापूर्ण काम गर्छन्। उनले सर्फेसियल लेभलमा गएर मुद्दा दर्ता गर्दैनन् या इस्युहरूलाई त्यसरी सिफारिस गर्दैनन्। उनले सबुत प्रमाणको आधारमा पक्का पक्की इन्भेस्टिगेसन गरेर पाएको खण्डमा उनीहरूले उजुरीहरू पनि उनीहरूले डाइरेक्ट उजुरी गर्नुभन्दा पनि उनले राज्यलाई सिफारिस गर्छन्। राष्ट्रिय मानवाधिकार आयोगले ठाडै उजुरी कहीँ पनि दर्ता गराउँदैन, उसले राज्यलाई सिफारिस गर्ने हो। तपाईँले कुनै निवेदन दिनुहुन्छ भने त्यसमा चाहिँ उनीहरूले छानबिन गरेर यदि जो पक्ष दोषी छ त्यसमा
त्यो त राष्ट्रिय मानवाधिकार आयोगले गर्ने भइ नै हाल्यो, तर राष्ट्रिय मानवाधिकार आयोगले नेपालको कानुनका बारेमा ती पीडितहरूलाई जानकारी गराउन त सक्छ कि सक्दैन? छैन र त्यो कानुनमा व्यवस्था?
बिल्कुल गर्छ, त्यो उसको दायित्व हो राष्ट्रिय मानवाधिकार आयोगको कि उसले छानबिन गरेर जब एउटा निष्कर्षमा पुग्छ भने उसले पीडितलाई पनि जानकारी गराउँछ, यो गराउनुपर्छ। र सधैँभरि राष्ट्रिय मानवाधिकार चाहिँ के चाहिँ दृढ रहन्छ र उसको एउटा कर्तव्य के हो भने मानवाधिकारको चाहिँ संरक्षण गर्न, सम्वर्धन गर्नको लागि यो प्रतिबद्ध छ। हिजो पनि थियो, आज पनि छ र यो भोलि पनि रहन्छ। हामीले त्यो विश्वास चाहिँ
तपाईँले बाँकेमा अथवा यो क्षेत्रमा, मानवाधिकारको क्षेत्रमा स्वतन्त्र रूपमा बसेर काम गरिराख्दा यो कतै जातीयताका आधारमा, भाषाका आधारमा अथवा अनुहारका आधारमा, रङका आधारमा मानवाधिकार उल्लङ्घनका घटनाहरू अथवा विभेदका घटनाहरू हुने गरेको देख्नु भएको छ?
हेर्नुहोस्, अब यो ठ्याक्कै घटनाहरू त केही पनि उजागर भएको छैन। रङ्गकै आधारमा, जातकै आधारमा मलाई विभेद गर्यो भनेर यो कहीँ पनि प्रमाणसहित कहीँ पनि देखिँदैन। तर व्यक्तिहरूले बेला बेलामा चाहिँ सुनाउँछन्, मसँग यस्तो ज्यादती भयो, मलाई जातको आधारमा या मलाई वर्गको आधारमा चाहिँ मलाई मसँग चाहिँ भनौँ न भेदभाव गरियो भन्ने कुराहरू निकाल्छन्। तर हेर्नुहोस्, यो त्यति बेला स्थापित हुन्छ जब यो कुरालाई हामी विधिवत रूपमा चाहिँ अगाडि बढाउँछौँ।
अब भविष्यमा यो मानवाधिकार आयोगलाई अझ सशक्त बनाउनका लागि तपाईँले कसरी सुझाव दिनुहुन्छ आयोगलाई?
हेर्नुहोस्, राष्ट्रिय मानवाधिकार हिजो पनि सशक्त थियो र आज पनि सशक्त छ। हामीले राष्ट्रिय मानवाधिकार आयोगलाई होइन, हामीले सरकारलाई सुझाव दिनुपर्छ कि यसको क्षेत्राधिकार कटौती गर्नु भएन, यसलाई चाहिँ महाधिवक्ताको भन्दा पनि पावर कम गरेर त्यसलाई आँक्नु भएन। यो हिजो पनि स्वतन्त्र थियो, आज पनि स्वतन्त्र छ र भोलि पनि स्वतन्त्र राख्नुपर्छ। र यसको पछाडि के छ भनेपछि राष्ट्रिय मानवाधिकार आयोगलाई राज्यले जति मजबुत बनाउँछ त्यो देशको मानवाधिकारको अवस्था साह्रै राम्रो हुन्छ। अब तपाईँले अब मानवाधिकारको अवस्थाको कुरा गर्नुभयो, म तपाईँलाई सानो एउटा बताउँछु। हरेक 4 वर्षमा चाहिँ पिरियोडिक रिभ्यू हुन्छ तपाईँको युएनमा। यस वर्ष चाहिँ 2020 को नोभेम्बरमा चाहिँ नेपालको पालो आउने भएको छ र यो सम्बन्धमा चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले एउटा रिपोर्ट तयार गरेको थियो, रिपोर्ट तयार गरेको छ र उसले नेपालका लगभग लगभग सबै ठाउँमा पुगेर त्यो रिपोर्टमा चाहिँ छलफल गरेको छ। मैले बुटोलमा चाहिँ जाने मौका पाएको थिएँ, राष्ट्रिय मानवाधिकार आयोगको निमन्त्रणामा म बुटोल गएको थिएँ र बुटोलमा त्यो रिपोर्टलाई हेर्दाखेरि राज्य चाहिँ सन्तोषजनक अवस्थामा चाहिँ 2020मा, यो 2020 को नोभेम्बरमा उभिने स्थिति छैन। केही इन्डिकेटरहरू बाहेक सकारात्मक राज्यले गर्यो के छ त, यहाँ चुनाव, यहाँ संविधान जारी गर्यो, तिनै तहको चुनाव भयो, नियम कानुनहरू बनाइयो, बाहेक उसले प्रतिबद्धता जनाएको म यो कुराहरू गर्छु 3.5 वर्षमा, त्यो अवस्था चाहिँ साह्रै चिन्ताजनक छ, साह्रै पुवर अवस्थामा छ।
त्यो रिपोर्ट चाहिँ त्यति सन्तोषजनक छैन र तपाईँ हामीलाई सबैलाई थाहा छ कि 2020 नोभेम्बरमा चाहिँ हामी जाँदाखेरि राज्यले पनि आफ्नो एउटा चाहिँ मानवाधिकारको अवस्था हाम्रो देशको, मेरो देशको कस्तो छ भनेर उसले प्रस्तुत गर्छ र त्यसलाई चाहिँ विश्वास गर्न चाहिँ त्यो ह्युमन राइट्स कमिटीका यो जुन मेम्बरहरू बसेर त्यो सुन्छन्, त्यसमा चाहिँ राज्यले भनेको कुरा मान्ने अवस्था चाहिँ हुँदैन। उसले चाहिँ नागरिक समाज लगायत एउटा सेडो रिपोर्ट पनि उनीहरूले मागेका हुन्छन् र सेडो रिपोर्ट चाहिँ प्रस्तुति गर्नको लागि उनीहरूले मौका पनि दिन्छन् र नेपालबाट थुप्रै सङ्घ संस्थाहरूले आफ्नो एउटा स्याडो रिपोर्ट पठाएको हुन्छ र त्यो स्याडो रिपोर्टको विश्वसनीयता राज्यले पेश गरेको रिपोर्टभन्दा बढी हुन्छ र त्यो रिपोर्टलाई हेर्नुभयो भने राज्यको चाहिँ मानवाधिकारको अवस्था साह्रै चिन्ताजनक छ।
ती त त्यो जुन आयोगले अथवा विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर जुन तयार पारेको रिपोर्ट छ, त्यो रिपोर्ट जनताले जुन भोगेका पीडाहरू छन् त्यो रिपोर्टमा समावेश गरिएको छ त?
गरिएको छ, मैले सबै हेरेको छु। उनीहरूले तीन क्याटेगोरीमा लगाएको छन्। घटनाहरू के भयो त्यो एकतिर छ, त्यो घटनाहरूलाई कति सम्बोधन भयो त्यो एउटा कलम छ र कति चाहिँ भएन भन्ने र गर्न बाँकी छ त्यो एक कलममा समेटेको छ र त्यो कलमलाई उनीहरूले रेडले चाहिँ इन्डिकेट गरेको थियो र त्यो अवस्था चाहिँ साह्रै चिन्ताजनक छ। त्यो तपाईँले पनि गएर हेर्नुहोस्, नेपालको मानवाधिकारको वर्तमानमा जुन अवस्था छ नि त्यो सन्तोषजनक छैन।
किन आखिर कारण चाहिँ के होला त? त्यो सन्तोषजनक नहुनुको पछाडिको रहस्य चाहिँ के देख्नुहुन्छ?
हेर्नुहोस्, अब यसमा दुईटा कुरा छन्। अहिले पनि म के हेर्छु भने नेपाल यो तिनै तहको चुनाव भइसकेपछि म अहिले पनि राज्य चाहिँ राम्रोसँग एउटा स्थायित्व चाहिँ राजनीतिक स्थायित्व चाहिँ प्राप्त गरेको अवस्था छैन। यसलाई अहिले पनि म सङ्क्रमणकालको अवस्था नै भन्छु। अब सङ्घीय सरकार छ, प्रादेशिक सरकार छ र स्थानीय सरकार छ। अब यसमा चाहिँ अहिले तपाईँले यसलाई विश्लेषण गरिरहँदाखेरि धेरै घटनाहरू यस्ता छन् कि सङ्घले अहिले पनि आफ्नो अधिकारहरू छोड्न चाहिरहेको अवस्था छैन। प्रदेश सरकार र स्थानीय सरकारको तालमेल मिलिरहेको छैन र यो मानवाधिकारको अवस्थाको सुदृढीकरण, यसको संरक्षण, यसको सम्वर्धन त हामीले स्थानीय स्तरबाट नै सुरु गर्छौँ र उनीहरूले नै अहिले पोलिटिकली इस्टाब्लिस भएको अवस्था छैन, स्टेबिलिटी आएको अवस्था छैन। उनीहरू पनि अहिले सबै कुरा मिलाउनमै लागेका छन् भन्दाखेरि राज्य चाहिँ पूर्ण रूपमा चाहिँ यो घटनाको पछाडिको जिम्मेवार चाहिँ देखिँदैन, तर राज्य गम्भीर पनि देखिँदैन।
घटना पछाडि पनि त्यो त्यति ऊ छैन र अन्य उसमा पनि राज्य चाहिँ त्यति साह्रै चाहिँ चासो नदिएको भन्ने जुन कुरा छ नि, स्थानीय तहलाई पालना गराउनु पर्ने जुन एउटा नियम हो नि, त्यो संविधान नै हो। संविधान बमोजिम गर्नुपर्ने कामलाई पनि त्यो व्यवस्थित बनाउनलाई किन समय लाग्यो होला? कानुन जुन लेखिएको छ, संविधान जुन लेखिएको छ, संविधान बमोजिम गर्नलाई कहाँनिर बाधा अवरोध आउने गरेको छ, के देख्नु भएको छ?
हेर्नुहोस्, म तपाईँलाई अब समग्र रूपमा हेर्नुभयो भने सबै कुरा नभयो, कागजमा नयाँ सबै भयो, व्यक्ति वही पुरानो छन्, एटिच्युड पुरानो छ, बानी व्यवहार पुरानो छ, गर्ने व्यवहार नै पुरानो छ, नयाँमा चाहिँ आफूलाई ढाल्न सकेका छैनन् होला। यसलाई अलिकति समय लिन्छ। कुनै पनि राजनीतिक परिवर्तन हुँदाखेरि आजको भोलि चाहिँ स्थायित्व आउने हुँदैन, सबै कुराहरू चाहिँ सहज रूपमा चलेको अवस्था पनि हुँदैन र त्यति बेला चाहिँ राज्यले नचाहँदा चाहँदै पनि थुप्रै घटनाहरू चाहिँ घटिरहेका हुन्छन् वा राज्यले जुन कुरा गर्नुपर्ने हो सम्वर्धन र संरक्षण, त्यसमा चाहिँ
राज्यले नचाहँदा नचाहँदै घटनाहरू घट्छ, तर राज्यकै निकायद्वारा घट्नुलाई तपाईँ कसरी हेर्नुहुन्छ, के भन्नुहुन्छ त्यसमा?
त्यो त गम्भीर अपराध हो, त्यो त गम्भीर कुरा हो। राज्यले यसमा चाहिँ ध्यान चाहिँ पुर्याउनुपर्छ, त्यो चाहिँ हुन दिनु हुँदैन। यदि कुनै घटना छापामा आएको छ वा मिडियामा आएको छ भने सरकारले त्यसको माथि तुरन्त एक्सन लिनुपर्छ।
मिडियामा छापामा आएपछि मात्रै त्यो सरकारले एक्सन लिने, बाँकी अरू चाहिँ जुन मान्छेले दुःख बिहोरिरहेका छन् राज्यबाट, त्यो घटनालाई कसले हेरिदिने त? मिडियाको पहुँच नहुन सक्ला नि त्यहाँ त।
अफकोर्स तपाईँले भनेको कुरा एकदम ठिक हो, राज्यले हेरि पनि रहेछ, राज्यले व्यवस्था पनि गरिरहेछ। मेरो भनाइ के छ भने तपाईँ हाम्रो पनि जिम्मेवारी छ। हिजो आज यो देशको जुन अवस्था छ त्यसमा हामी राज्यलाई नै जिम्मेवार ठहराउने त म एउटा सकारात्मक कुरा गर्न खोजिरहेको छु। यो देशमा बसोबास गर्ने नागरिकको पनि आफ्नो अधिकार खोज्छन् भन्ने कर्तव्य पनि छ। खोइ त हामीले कर्तव्य निर्वाह गरेको। तपाईँ धेरै कुराहरू हेर्नुहोस्, नागरिकहरूले आफ्नो
सबै ठाउँमा त्यो नागरिकहरूले कर्तव्य निर्वाह गर्न सक्ने अवस्था नहुन सक्ला, किनभने हामी जुन ठाउँमा अहिले बसेर कुरा गरिरहेका छौँ त्यहाँ सचेत व्यक्तिहरू हुन सक्छन्, तिनले आफ्नो अधिकार र कर्तव्य दुइटै बुझेका हुन सक्छन्। तर एउटा गाउँमा हामी जान्छौँ जहाँ उनीले आफ्नो अधिकारै के हो भन्ने थाहा पाएका छैनन् भने कर्तव्य त कहाँबाट थाहा पाउलान्? तिनीहरूले कसरी आफ्नो अधिकारको प्रत्याभूति गराउने, त्यसको अधिकारको प्रत्याभूति कसले गरिदिने त?
होइन, राज्यले नै गर्ने हो, राज्यसँग सम्बन्धित त्यो निकायहरूले गर्ने हो, एजेन्सीहरूले गर्ने हो। यो कामहरू भइ पनि रहेको छ, राज्य प्रयासरत पनि छ। अब एउटा नयाँ कुरा आइरहेको छ कि अब स्थानीय सरकारबाट नै यो मानवाधिकारको चाहिँ सबै स्थानीय स्तरबाट चाहिँ गाउँपालिकालाई चाहिँ गाउँपालिका नै मानवाधिकार मैत्री बनाउनको लागि एउटा कानुन बनाइरहेछ सरकारले। छिटै 2-3 महिनामा नै यसलाई गाउँ स्तरबाट लागू गर्छ। सरकार प्रयासरत छ। म यति मात्रै भन्न चाहन्छु कि सरकार भनेको तपाईँ हामी नै हो, तपाईँ हामीले चुनेर पठाएको प्रतिनिधि हो।
मैले फेरि यहाँ काटेँ हजुरलाई, यो सरकार प्रयासरत छ, प्रयासरत थियो, प्रयासरत रहन्छ। नेपालको संविधान जारी भइसकेपछि त्यहाँ त थुप्रै अधिकारहरू नागरिकलाई दिएको छ। कानुन पालन गर्ने निकायहरूले पनि त्यसलाई राम्रोसँग अध्ययन गरेका छन्। राज्यदेखि लिएर अन्य सङ्घ संस्थाहरूले पनि त्यो कानुनलाई अध्ययन गरेका छन्, तर पूर्ण रूपमा अझै पनि त्यो कार्यान्वयन हुन सकिरहेको छैन। र त्यो कार्यान्वयन गराउने जुन निकायहरू छन्, त्यसको अनुगमन गरिदिने निकायहरू छन्, त्यो पनि कतै कतै फितलो भएको देखिन्छ। किन होला?
होइन, ठिक छ, यो त आफ्नो आफ्नो बुझाइ हो सबैको, होइन। कसैले फितलो बुझिरहेको हुन्छन्, कसैलाई बलियो लागिरहेको हुन्छ, कसैले यो पनि बुझ्छन् कि अब सरकार राज्य चाहिँ प्रयासरत छ, भइरहेको छ, यो आजको भोलि हुने कुरो पनि छैन। र सबै कुरा बुझाउनलाई तपाईँ हाम्रो देशको म नागरिकमाथि आरोप लागेको होइन, कतिको सक्षम छन् त, हामीले कसरी बुझाउन सकेका छौँ? थुप्रै छ। अब तपाईँलाई म सानो भनौँ, 31वटा चाहिँ मौलिक अधिकार छ, कतिजनालाई थाहा छ? अब राज्यले व्यक्ति व्यक्तिलाई चाहिँ मौलिक अधिकार चाहिँ गएर घर घरमा पढाउन सक्दैन। संविधान दिएको छ, तपाईँ हेर्नुहोस्, तपाईँ अध्ययन गर्नुहोस्, सम्बन्धित सबैको जिम्मेवारी हो त्यो। राज्य भनेको हात तपाईँ हामी नै हो। राज्य भनेको कुनै अनौठो कुरो होइन। राज्य भनेको कहीँ चन्द्रलोकबाट आएको केही त्यस्तो कुनै विषयवस्तु होइन, जीवहरू होइन, तपाईँ हामी नै राज्य हो।
हो, यो राज्य चलाउने आखिरमा व्यक्तिले नै हुन्।
म सानो एउटा कुरा तपाईँलाई उदाहरण दिएँ,
व्यक्तिले चलाइरहेको राज्यमा व्यक्तिहरू नै पीडित बन्नु दुर्भाग्य होइन?
होइन, बिल्कुल तपाईँले भनेको कुरादेखि म एकदमै सहमत छु। तर त्यो पीडित हुनमा चाहिँ को कति दोषी भन्नेको मापदण्ड के त? तपाईँले भन्नुहुन्छ अफकोर्स राज्य चाहिँ जिम्मेवार हो, राज्यले
म फेरि पनि यहाँलाई जोड्न चाहन्छु, बाँकेको हामी बाँकीमा बसेर कुरा गर्दैछौँ। बाँकेको राप्तीपारी नरैनापुर भन्ने एउटा गाउँपालिका छ। त्यहाँ काम गर्ने कार्यकारी प्रमुख हुँदैन, एकाउन्टेन्ट हुँदैन, लेखा अधिकृत हुँदैन, अन्य कर्मचारी शाखाका प्रमुखहरू जुन त्यहाँ काम गर्नुपर्ने हो त्यो हुँदैनन्। कानुन त छ नि, कानुनले तोके बमोजिम त्यहाँ हुनुपर्ने हो, हुन सकिरहेको छैनन्। त्यो त्यहाँको नागरिकको दोष हो त?
होइन, बिल्कुल होइन। तर त्यसको लागि चाहिँ सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारीले तुरन्त एक्सन लिनुपर्छ। यदि त्यो लिइरहेछ भने त्यो पनि दोषी हो।
स्थानीय निर्वाचन भएको त हाराहारी 2.5 वर्ष त पुगिसक्यो, अहिलेसम्म त्यहाँ एकजना कर्मचारी पनि टिक्न सकेका छैनन्। के आधारमा त्यो गाउँपालिका चले होला? 6 महिना, 2 महिना, 3 महिनामै त्यहाँबाट कर्मचारीहरू सरुवा हुन्छन्, कर्मचारीहरूको आउँदैन। एकाउन्टेन्ट वर्षौँ वर्ष भइसक्यो, अहिलेसम्म एकाउन्टेन्ट त्यहाँ छैन। त्यसमा हामीले र नागरिकलाई दोष दिने वा राज्यलाई, जो राज्यले चलाइरहेको त्यो कुनै दल होला वा कुनै व्यक्ति होला, त्यसलाई दोष दिने?
होइन, कर्मचारी खटाउनु त राज्यको जिम्मेवारी हो। समायोजनमा चाहिँ यिनीहरूलाई अलिकति समस्या भएकै थियो, राज्यले यसलाई स्वीकार पनि गरेको छ र यसलाई हामी छिटै मिलाउँछौँ, यो समायोजन छिटै गर्छौँ र सम्बन्धित कर्मचारीहरूलाई।
हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर,
यो यस्ता समस्याहरू भइरहनु र यस्ता समस्याहरूलाई मूक दर्शक बसेर नेपालगञ्ज सदरमुकामबाट चाहिँ यो अनुगमन गर्ने निकायहरू हेरिरहनुलाई तपाईँ के भन्नुहुन्छ? एकदम निष्पक्ष एउटा तपाईँ स्वतन्त्र रूपमा काम गर्ने भएको कारणले गर्दा के भन्नुहुन्छ तपाईँ?
म एकदम निष्पक्ष कुरा के गरिरहेको छु भने यदि यस्तो अवस्था तपाईँले भने जस्तो नरैनापुर गाउँपालिकामा छ भने यसमा सम्बन्धित निकाय भनौँ न, यो कर्मचारी कुरा गर्नु, प्रशासन कुरा गर्नुहुन्छ भने प्रमुख जिल्ला अधिकारी, पुलिसहरूको अवस्था छ भने यसमा चाहिँ भनौँ न प्रहरीको उच्च निकायलाई तपाईँ हामी सबैले आग्रह गरौँ, म पनि आग्रह गर्छु, यदि यो अवस्था छ, चिन्ताजनक अवस्था छ, कर्मचारी छैन भने तुरुन्त त्यसलाई संज्ञानमा लिएर त्यहाँको एकपल्ट अनुगमन गरेर के कति कारणले कर्मचारी छैनन् त्यसको व्यवस्था चाहिँ गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यहाँका नागरिकहरूले आफ्ना जुन पाउनुपर्ने सेवा सुविधा हो त्योबाट वञ्चित हुनु उनीहरूको मानव अधिकार बाट वञ्चित हुनुभयो भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
बिल्कुल लाग्छ। यदि सेवा
किन राष्ट्रिय मानवाधिकार आयोगले त्यो अनुगमन गर्न सकेन अहिलेसम्म?
होइन हेरिरह होला राष्ट्रिय मानवाधिकार, तपाईँ हामी अब यो कुरा गरिरहेछौँ, सायद उसको भनौँ न संज्ञानमा नहोला। अब यो टिभी हेरेर उनीहरूको धेरै कुराहरू उनीहरूले पनि गर्छन्, संज्ञानमा लिएलान् र आशा गरौँ कि अब अहिले पनि केही त्यति साह्रो बिग्रेको छैन र अनुगमनको लागि उनीहरू निश्चित रूपले त्यो क्षेत्रको भ्रमण चाहिँ गर्लान्।
हामी कार्यक्रमको अन्त्यमा छौँ। हाम्रो टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई के सुझाव दिनुहुन्छ?
म यति मात्रै भन्छु, हेर्नुहोस्, सबैले राज्यलाई, यो देशलाई हामीले बनाउने हो भने, यो देश समाज राष्ट्रलाई बनाउने हो भने तपाईँ हामी सबैको जिम्मेदारी हो। हामी अधिकार खोज्छौँ भने हामी आफ्नो ठाउँबाट, जुन ठाउँबाट छौँ त्योबाट कर्तव्य पनि गरौँ र देशको लागि केही न केही योगदान गरौँ र यो देशबाट इमान्दारीपूर्वक लगनशीलताका साथ हामी अगाडि बढ्यौँ भने यो देश बन्नेछ। र म सानो एउटा यसमा के थपेँ भने देशमा चाहिँ यो भ्रष्टाचारको मुद्दाहरू पनि टन्नै छ, स्थानीय निकाय भ्रष्ट भएको चाहिँ हामीले देखिरहेका छौँ। म सबैलाई के आग्रह गर्छु भने सबै स्थानीय सरकारदेखि लिएर सङ्घीय सरकारसम्ममा चाहिँ हामी इमान्दार हुनु पर्यो, राष्ट्रप्रतिको हाम्रो राष्ट्रभक्त हुनु पर्यो, राष्ट्रप्रेमी हुनु पर्यो। अधिकार खोज्नुभन्दा हामीले चाहिँ राज्यलाई, हामीले आफ्नो देशलाई के दिन सक्छौँ त्यसमा चाहिँ हामी वचनबद्ध हुनु पर्यो र इमान्दार हुनु पर्यो।
दर्शकवृन्द, हामी कार्यक्रम मानवाधिकार निगरानीमा मानवाधिकारका विभिन्न सवालमा केन्द्रित भएर कुराकानी गर्यौं। कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो मानवाधिकारको क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएका प्राध्यापक प्रोफेसर मानवाधिकार कर्मी रविन्द्र कर्ण। उहाँले हामीलाई जुन यो समय दिनुभयो त्यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद तपाईँलाई।
धन्यवाद, मलाई पनि अवसर दिनुभएकोमा आलमजी, धन्यवाद, तपाईँलाई धेरै धेरै धन्यवाद।
मानवाधिकारका कुनै पनि सवालमा तपाईँलाई केही जिज्ञासा लाग्छ भने हाम्रो टेलिभिजनमा आएर हामीसँग आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। मानवाधिकार उल्लङ्घन र घटनाहरू कहीँ कतै तपाईँका ठाउँमा भइरहेछन् भने हामीलाई जानकारी गराउनुहोला। हामी त्यहीँ पुगेर त्यो घटनाका विषयमा विस्तृत रूपमा रिपोर्ट तयार गर्नेछौँ र टेलिभिजन मार्फत प्रसारण पनि गर्नेछौँ र सम्बन्धित निकायलाई जवाबदेही बनाउनेछौँ। मानवाधिकार निगरानी कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। हामी निरन्तर रूपमा यसलाई अझ राम्रो बनाउनका लागि प्रयत्नशील छौँ। कार्यक्रममा आज हामी मानवाधिकार उल्लङ्घन र घटनाहरू कसरी भइरहेका छन् र बाँकी जिल्लाको विशेष गरी अवस्था कस्तो छ सोको विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्यौं। कुराकानीका लागि हामीसँग हुनुहुन्थ्यो मानवाधिकारको क्षेत्रमा लामो अनुभव बटुल्न सफल व्यक्तित्व प्रोफेसर मानवाधिकार कर्मी रविन्द्र कर्ण। उहाँलाई विशेष धन्यवाद दिँदै कार्यक्रम हेरिदिनु भयो त्यसको लागि तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद। कार्यक्रममा प्राविधिक रूपमा साथ दिने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म आलम खान पनि बिदा हुन्छु। अर्को अङ्कमा फरक विषयमा केन्द्रित भएर कुराकानी गर्ने बाचाका साथ अहिलेलाई कार्यक्रमबाट म बिदा हुन्छु। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।